झनै खुसी, झनै
कति मायालु हुनुहुन्छ, कति मायालु हुनुहुन्छ।
धेरै मायालु हुनुहुन्छ।
खुसी, झनै खुसी हुन्।
फाइनल्ली मोमो आइसक्यो। फाइनल्ली हामी चाहिँ जिल्ला प्रशासन कार्यालय आइपुग्यौँ। धेरै हुन्छ, धेरै हुन्छ।
भर्खर पाक्नुको ताजा।
नमस्ते साथीहरू, आज चाहिँ ठाकुरद्वाराबाट हाम्रो भिडियो यहाँबाट सुरु हुँदैछ। हामी चाहिँ घर जाँदैका लगेर हामी सिफारिस गरेर नागरिकता हराएको कारणले गर्दा सिफारिस लिनको लागि पहिला नागरिकताको फोटोकपी लिन जाँदैछौँ। फोटोकपी लगेर हामी वडा कार्यालयमा जान्छौँ। भिडियो हेर्दै गर्नुहोस्। धन्यवाद।
धन्यवाद।
फाइनल्ली हाम्रो काम भयो। हामी चाहिँ जान लागिरहेको थियौँ होइन, के अरे नागरिकता हराएको कारणले गर्दा नागरिकता बनाउन जानुपर्छ, सिफारिस लिन जानुपर्छ भन्ने भइरहेको थियो। अनि यहाँ घरमै रहेछ, घरमै भेटिएको कारणले अब चाहिँ हामी गुलरिया जाँदैछौँ दुईजना भएर। मेरो पासपोर्ट रिन्यू गर्नु छ। हामीहरू अब बाइकमा जाँदैछौँ गुलरियासम्म। गुलरिया गएर मेरो पासपोर्ट रिन्यू गर्ने काम हुन्छ। आज मौसम एकदमै बादल लागेको छ, पानी परेर दुःख दिन पनि सक्छ, थाहै छैन। केटाकेटीहरूको स्कुल बिदा भइसक्यो। फाइनल्ली हामी चाहिँ जिल्ला प्रशासन कार्यालय आइपुग्यौँ। अब चाहिँ हाम्रो काम हुन्छ, हामीहरू गर्दैछौँ। हामीहरू कार्यालयमा काम ढिलो हुने भएको कारणले गर्दा नास्ता खाएर जान्छौँ। अब 4 बजीतिर जानुपर्छ। नास्ता बन्दैछ, मोमो खाने हो। त्यसपछि गएर फेरि कार्यालय जानुपर्छ। यस्तो झ्याउ हुन्छ कि यो नेपालमा सिस्टम एकदमै ढिलो सिस्टमले गर्दा लास्टै दुःख पाइन्छ। फाइनल्ली मोमो आइसक्यो। अब हामीहरू मोमो खान्छौँ, झोल मोमो। हाल झोल मोमो खान्छौँ अनि त्यसपछि कार्यालयमा जान्छौँ। मोमो टन्न खाइयो होइन, मोमो टन्न खाइयो कि। फाइनल्ली हामीहरूले काम भ्याएर सक्यौँ। भोलि अझ काम छ मेरो। यिनको चाहिँ कार्ड बन्यो होइन।
आजको काम मेरो देखाइदिनु।
फाइनल्ली के कार्ड बन्यो तिम्रो? देखाउन मिल्दैन। तिम्रो चाहिँ कार्ड बनिसक्यो। अब हामी चाहिँ हजुरआमाकोमा जान्छौँ, एक रात बस्छौँ, अनि त्यसपछि फेरि भोलि आएर पासपोर्टको काम गर्छौँ। हामी हजुरआमाकोमा जान्छौँ। के थियो?
अंशु नै आज त भुलिगाउँबाट जानुभयो कि आज के बार भयो?
फाइनल्ली हामीहरू हजुरआमाकोमा आइसक्यौँ।
मङ्गलबार है।
आज चाहिँ यहीँ बस्छौँ अनि भोलि पासपोर्ट बनाएर अनि घर जान्छौँ।
आज भोलितिर जाने जस्तो कुरा गर्नुभएको थियो। काठमाडौँ जाने, बुटोल जाने रे, घर गएर अनि एक दिनमा जाने भन्दै हुनुहुन्थ्यो।
आज गुलरियामा छौँ। के अरे जाऊ न जाऊ, त्यो लिएर आउन ल्याऊ। तिम्रो प्रशंसा दुनियाँले गर्नेछ। ल त्यो ज्ञानी छन् मेरो बुढी। एउटा सब्सक्राइबको लागि पनि हामी दुःख गरेका छौँ यहाँ।
झ्याउ लगाउने के
कति भनेको मान्छिन्।
हजुर, अब लोक लाग्यो होला।
अब हामीले सब्सक्राइब गर्छौँ यहाँबाट।
थाहा पाएको भन्नुहुन्थ्यो के अरे?
यसरी थाहा पाइहालेँ मैले हेरेँ थिएँ, तपाईँले अघि नै खोल्ने बेला।
थाहा पाइहालेँ, हेर हेर
अब हामी सब्सक्राइब गर्छौँ आफ्नो मोबाइलमा आफै। बढिया छ, शीतलो छैन।
नै खाने अझ घर त
हामी त घर रोटी नै खान्थ्यौँ।
साह्रो त रोटी नै खाने, अप्ठ्यारो लाग्यो रोटी नै।
आज खाना पस्किँदै हुनुहुन्छ हजुरआमाले। हजुरआमाले खाना लिएर आइसक्नुभयो। अब हामी खाना खान्छौँ, साँझको खाना।
खाना
अनि त्यसपछि हिँड्न जान्छौँ एकछिन।
हजुरआमा चम्चा ल्याइदिनु हजुरका नातिलाई।
मैले चम्चा ल्याइदिँदैछु।
बिना चम्चा नखाने मान्छे।
घिउ पुरै तताएर ल्याउनु भएको।
तिमी पनि कति अलि खान्छौ भने अलि ल्याइदिन्छु।
नै यही धेरै होला जस्तो छ यहाँ।
खाना खाएर हामीहरू सक्यौँ। दही खाने? ओके। नाति नातिना आउँदाखेरि कस्तो लाग्यो त हजुरलाई?
एकदम खुसी लाग्यो मलाई त, एकदम एकदम खुसी लाग्छ। अझ सधैँ यसरी मेरा नाति नातिना आइरहून्, यस्तै माया दिइरहून्, नाति नातिनाको खुसी रमाइलो सधैँ देख्न पाइयोस्।
हामी पनि धेरै खुसी छौँ यहाँ आएर बसेर अनि भेट्न पायौँ।
हजुरआमालाई भेट्न पाएर कति खुसी छौँ। म पनि धेरै खुसी छु।
कति मायालु हुनुहुन्छ हजुरआमा,
कति मायालु हुनुहुन्छ हजुरआमा, कति मायालु हुनुहुन्छ, कति
मेरा नाति नातिना झनै खुसी, झनै
धेरै मायालु हुनुहुन्छ।
मायालु हुनुहुन्छ।
खुसी, झनै खुसी हुन्।
हामीहरू साँझको टाइममा बाहिर
खाना खाएर भ्याएर अब एकछिन हल्का फ्रेस हुनलाई वाकिङतिर निस्केको।
बाहिर निस्किसक्यौँ। अब यो चाहिँ गुलरिया
आजको भ्लग चाहिँ हामी
भ्लग अन्त्य गर्न चाहन्छौँ।
अन्त्य गर्न चाहन्छौँ। कृपया हेरेर सल्लाह सुझाव दिनुहोला।
हेर्दै गर्नुहोला आरडी भ्लग।
धन्यवाद।
धन्यवाद।